म त देश हौँ। यसमा तीनवटा शब्द छन् ध्यान दिनुपर्ने। अखिलेश भन्ने सारा संसारको सबभन्दा शक्तिशाली, अभिलेख भन्ने इतिहास परम्परा सबैको संयोजन, र अमलेख भनेको स्वतन्त्रता गणतन्त्र जे जे भन्नुहुन्छ त्यो सबै। म त देश हौँ, म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ। म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जहाँ जन्मे सास फेरे, जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ हुर्के पढे लेखे, जहाँ सिक्दै बडो भए, त्यही भूमिको त्यही पानीको त्यही वायुको परिवेश हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जति भोक लागे पनि आफ्नो आमालाई खान हुँदैन, मिल्दैन। भोक लाग्यो भनी आमा, भोक लाग्यो भनी आमालाई खानु हुन्न हेर, मान्छे भन्दा देश भन्दा जात माथि हुन्न हेर। न म जात हुँ, न म धर्म हुँ, न म लिङ्ग हुँ, म विशेष हुँ। न म जात हुँ, न म धर्म हुँ, न म लिङ्ग हुँ, म विशेष हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। धेरै मान्छे भन्छन् देश सकियो, खत्तम भयो, बिग्रियो, केही पनि छैन अब यहाँ। तर मलाई त्यस्तो लाग्दैन। किन? जहाँ हुन्छन् देशभक्त, जहाँ हुन्छन् देशभक्त, देश हार्दैन है त्यहाँ, मर्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। मर्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। म उमङ्ग हुँ, म अनन्त हुँ, म अनेक हुँ तर एक हुँ। म उमङ्ग हुँ, म अनन्त हुँ, म अनेक हुँ तर एक हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। अन्तमा नमस्कार। मेरा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँ पनि उत्तिकै आदरणीय व्यक्तित्वहरू, दुवैलाई एकमुष्ट मैले नमस्ते गरेँ। मलाई मिलाएर बोल्न आउँदैन, भित्रबाट जे जे आउँछ भर भर त्यो बोलिराखेको हुन्छु, कहिले मिल्छ कहिले मिल्दैन, जति मिल्दैन सबै मिलाएर तपाईँहरूले सुन्नु। सबभन्दा पहिले म क्षमा चाहन्छु खड्ग सर, ढिलो भएँ, अर्को ठाउँमा एउटा मैले बोल्नुपर्ने थियो। अनि म जहाँ देवी सर जानुभएको छ त्यो कार्यक्रममा भनेपछि म नजाने फरक पर्दैन भन्ने ढुक्क छु। उहाँ भएपछि मजाले कार्यक्रम चल्छ भन्ने भएर म चाहिँ अलिक ढिलो पनि आफ्नो कार्यक्रम सकेर आएँ। तपाईँहरूसँग मैले जिन्दगी रमाइलो मात्र छैन, धेरै हाँस्नुभयो, धेरै भावुक पनि हुनुभयो, धेरै सिक्नुभयो, धेरै सिकाउनु भयो। म केही समय तपाईँहरूको गाम्भीर्य चाहन्छु, सधैँ रमाइलो मात्रै खोज्नु होइन। त्यस कारणले आज म केही गम्भीर कुरा पनि गर्छु र अब कस्तो हुन्छ एउटा कविता पनि पढ्ने प्रयास गरौँला अन्तमा। सबभन्दा पहिले म तपाईँहरूलाई आज एउटा मैले फेसबुकमा एउटा टुक्रा भेटेँ, संयोगले शिक्षकसित जोडिएको टुक्रा भेटेँ, त्यो पढेर सुनाउँछु। जापानी गुरुको एउटा नोट रहेछ, उसले के भन्छ भन्दाखेरि शिक्षक भगवानको दूत जस्तो बन्नु पर्दछ भन्ने वाक्य पहिले लेखेको छ। अनि उसको व्याख्या कसरी गरेको छ भन्दाखेरि शिक्षक श्रद्धाका मन्दिर हुन्, यिनलाई देख्न साथ स्वतः श्रद्धाले शिर झुक्ने गर्दछ, शिर झुक्ने गर्दछ। यिनको कुनै जात हुँदैन, दल हुँदैन, आग्रह हुँदैन, पूर्वाग्रह हुँदैन, वर्ग हुँदैन, झुकाव केही हुनुहुन्न। यिनीहरू नागरिकका अन्तिम सहारा हुन्। यी उच्च आदर्शका देवदूत जस्तो हुनुपर्छ। जीवनदेखि निराश भएर आत्महत्या गर्न हिँडेको मानिस समेत शिक्षकलाई भेट्दा घर फर्कने अवस्थामा पुग्नुपर्छ। यदि तपाईँ बस्ने सहरमा शिक्षक खराब छ भने त्यो सहरबाट तपाईँ बसाइ सर्नुहोस्। कत्रो सम्मान तपाईँलाई दियो शिक्षकको बातलाई यहाँ दिएको तपाईँ देख्नुहुन्छ। र म सबभन्दा पहिले देवी सरले सङ्केत गर्नुभएको छ, म समय थोरै भएको हुनाले म चाहिँ वास्तवमा अब अलिकति अनौठो मान्छे हुँ। म जस्तो पढ्न नसक्ने, काम नजान्ने, अब यहाँ तपाईँ विद्यार्थी शिक्षक जोडिया छ, मान्छे पहिले थिएन। कक्षा 4मा फेल भएको, डाँडामा स्कुल थियो, रुँदै रुँदै तल झर्दै थिएँ। काकी पढ्ने एकजनाले भेट्नुभयो, ए रामु यहाँ आइज, किन रोएको त भन्नुभयो। म फेल भएँ, आज बाबाले मलाई पिट्नुहुन्छ भनेर मैले रोएँ। ए त पिर नगरी यहाँ आइज भनेर बोलाएपछि तैँले पिर गर्नु पर्दैन, तेरा बा आमालाई के पनि थाहा छैन, ल खाजा खा भनेर खाजा खुवाउनु भयो, त्यहाँबाट अबिर गरिदिनु भयो, माला लगाइदिनु भयो, घर जा पास भएँ भन्, केही पिर गर्नु पर्दैन। अब म केटाकेटी मान्छे ए खुसी भएर घर गएँ, छोरो पास भयो माला ला आऊ भनेर बाबाले खुसी भएर खिर पकाएर साँझ खुवाए। अब 2 महिनापछि स्कुल जानु छ, स्कुल जाने बेलामा बाबा म जान भन्ने पिर छ। अनि बुवालाई के भन्यो भन्दा, बाबा पिर गर्नु पर्दैन, म त जान्ने भइहालेँ, पढ्ने राम्रो छु, त्यो फी मै तिर्छु, तपाईँलाई किन दुःख भनेर मैले पैसा मागेर गएर 4 कक्षामै बसेँ, घर नभएँ, 4मै पढिराखेँ। 3 महिनापछिको घटना, बुवा घुम्दै त्यही बाटो जानुभएको रहेछ। अब म आइहालेँ, छोराको फिस तिरेर जान्छु भनेर भित्र पस्नुभएको, छोरो 4मा पढिराखेको छ। साँझ मेरो रामधुलाई भयो, सिस्नो पानी लगाएर थाममा बाँधेर आमालाई खबरदार यसलाई खान दिनुहोस्, यसलाई खान दिइस् तैँले भने तँलाई घरबाट निकालिदिन्छु भनेर बाबाले सिस्नोले बाँधेर थाममा पिट्नुभयो। म त्यति नजान्ने मान्छे, मनमा इक्लिएँ। तपाईँले तपाईँका विद्यार्थीलाई सुनाउनु होला यो कुरा। इक्लिएँ। 9 कक्षामा गेस्ट नम्बर 5 प्राप्त गरेर पास भएँ। म फेल भएको मान्छे, 5 नम्बर गेस्ट पाएँ। कक्षा 10मा एसएलसीमा पास हुनलाई चाहिँ मलाई कति जम्मा सेकेन्ड डिभिजनमा पास भएको छु 45%मा। आइए पढ्ने बेलामा 1 नम्बर पुगेको छैन फर्स्ट डिभिजनलाई। बिए पढ्दा मैले 68% नम्बर ल्याएर पास गरेको छु र एमएमा मैले त्रिभुवन युनिभर्सिटी टप गरेको छु। मान्छे कमजोर हुनु जरुरी छैन। कुनै पनि बच्चा यदि उसले भित्रबाट लियो, सङ्कल्प गर्यो भने जे पनि गर्न सक्छ भन्ने कुराको उदाहरण। एमएमा टप भएँ अनि घमण्डले फुलेर बसिसक्नु छैन, म त जान्ने। ठ्याक्क त्यही बेलामा एसियन एक्सचेन्ज प्रोग्राम भन्ने एउटा कार्यक्रम हुन्थ्यो। दक्षिण एसियाका फर्स्ट टपर, युनिभर्सिटी टपरहरूलाई चाहिँ जापान पठाउने चलन थियो 15 दिन यात्रामा। जापान गएँ, फुलेर बसिसक्नु छैन, म त जान्ने भनेर। जापान पुगिसकेपछि सबभन्दा पहिलोपल्ट त्यहाँ जाउन्जेलसम्म मेरो दिमागभित्र म शिक्षक जिन्दगीमा बन्दिनँ भन्ने थियो। किन थियो भन्नुहुन्छ भन्दा पढाउनेले जस पनि पाउँदैन, विद्यार्थीबाट पनि जस पाउन्न, शिक्षकबाट पनि जस पाउन्न, बाबुआमाबाट पनि जस पाउन्न, स्कुलबाट पनि जस पाउन्न, जहिले दुःख गरिरहेछ गरिरहेछ, कस्तो दुःख शिक्षकमा, पैसा पनि धेरै छैन। म जिन्दगीमा शिक्षक हुन्न, म चाहिँ सचिव हुने यो मन्त्रालयको भन्ने सोचेर मेरो मनमा त्यो सङ्कल्प थियो। जापान जाने बेलासम्म। त्यहाँ गइसकेपछि सबभन्दा पहिलो दुर्घटना घट्यो। उनीहरूले त धेरै ठुलो मान्छे आयो भनेर ठाने नि त, टपर युनिभर्सिटी। अनि उसले सोधेको पहिलो प्रश्न थियो, तपाईँले यति धेरै किन पढ्या, किन पढ्या, किन पढ्या? खङ्ग्रङ्गै भएँ म, हेत्तेरिका नेपालको शिक्षा कस्तो काम लाग्ने रहेछ भनेर। त्यसपछि घटेको घटनामा देवी सरले जे सङ्केत गर्नुभएको छ त्यो म भन्छु। त्यसपछि एउटा यस्तो घटना घट्यो जुन घटनाले मेरो जीवन नै परिवर्तन गरिदियो, मोड आयो। सचिव बन्छु भन्ने मेरो धारणा परिवर्तन भयो। 12-13 दिन बस्दासम्म मान्छेले मलाई त्यति वास्ता गरेका थिएन जापानमा। 14औँ दिन हो कि कतिौँ दिनमा हो, परिचयको कार्यक्रम हो विशेष प्रोफेसरहरूसँग जापानी। मैले म विद्यार्थी मात्रै भनिनँ, म त शिक्षक पनि हुँ भने। त्यसपछि त गजब भयो। त्यसको भोलिपल्ट एउटा कार्यक्रम राखियो, त्यस्तै तपोर जस्तै धेरै वरिपरिका ठुल्ठुला मान्छेहरू जम्मा भए। मलाई विशेष सम्मानका साथ बोलाइयो। एउटा ठुलो केक थियो, त्यो केकमा नाम लेखेको थियो मेरो नाम। त्यति ठुलो सम्मान त्यस दिन मलाई गरियो। म भावुक भएर मैले सोधेँ, तपाईँले के गर्नुभएको यो? उनीहरूले दिएको जवाफले मेरो सिङ्गो जिन्दगी चाहिँ परिवर्तन भयो। उनीहरूले के भने भन्दा, तपाईँले ठग्नुभयो हामीलाई, बेइमानी गर्नुभयो, तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षक भन्ने जस्तो व्यक्तिलाई हामीले अपमान गऱ्यौँ कि राम्रो सम्मान गर्न सकेन कि हाम्रो जापानमा प्रधानमन्त्रीभन्दा पनि, इन्जिनियरहरूभन्दा पनि, डाक्टरहरूभन्दा पनि, वकिलहरूभन्दा पनि, व्यापारीभन्दा पनि सबभन्दा बढी सम्मानित कोही छ भने त्यो चाहिँ शिक्षक छ।
यो संसारमा सबभन्दा मान्नुपर्ने कोही व्यक्ति छ भने त्यो शिक्षक छ। म रुन मात्रै बाँकी हो। कत्रो गर्व उनीहरूले गरेको सम्मान। त्यसपछि सारा दिमाग, ओहो शिक्षक भनेर त्यस्तो पो हुँदो रहेछ त, बहिनीले सोधिसकेँ, जान्छु नेपालमा शिक्षकले भन्छु पढाउँछु भनेर म फर्केँ। गर्व गर्नुहोला तपाईँहरूले। तपाईँले चोर्नु भएको छैन, ढाँट्नु भएको छैन, छल्नु भएको छैन, भ्रष्टाचार गर्नुभएको छैन, देशका विरुद्धमा घातका कार्यक्रम गर्नुभएको छैन, मेहनत गर्नुभएको छ, इमान्दारी साथ तपाईँले पढाउनु भएको छ। तपाईँहरू जस्तो महान, तपाईँहरू जस्तो ठुलो, तपाईँभन्दा सम्मान गर्ने सो संसारमा कुनै पनि मान्छे छैन। त आफ्नै निम्ति तपाईँ ताली बजाउनु, आफ्नै गर्वका निम्ति ताली बजाउनु। यो संसारमा शिक्षक सबभन्दा ठुलो कुरो। जहिले पनि कक्षामा पस्ने बेलामा म शिक्षक हुँ भनेर पस्नु, गर्व गर्ने। परिचय दिन जाने बेलामा त्यो अरू गहना सहना ढल्केर आएका, कारकारमा आएका बसेका हुन्छन्, अब खिचरिक्क परेर चिनारी सकेसम्म परिचय गर्न नखोज्ने, गर्न लागेपछि नि त्यस्तै हो, केटाकेटीका सिँगान पुछ्ने काम गर्छ होइन। सबभन्दा राम्रो काम हामी छाती पिटेर गर्वका साथ भन्नु म शिक्षक हुँ। किन भन्दा उसले कमायो त कमायो, तपाईँलाई दिएको छ र तपाईँले चोर्नु भएको छैन, लुट्नु भएको छैन। यो एउटा गर्व गरेर कक्षामा पस्ने एउटा बानी गर्नुहोला। यो एउटा कुरा मैले तपाईँलाई भने। दोस्रो, अब पढाउनु जानुहुन्छ, बच्चाले हल्ला गर्छ। आज पनि मैले कतिपय बिचमा भने हल्ला भयो भनेर। संसारमा सबभन्दा पढाउन गाह्रो कहाँ छ थाहा छ? जापानमा। जापानको एउटा घटना छ, त्यसलाई आजकल कथा बनाइसके मान्छेले, बडा अचम्मको घटना छ। ती 2-3 कक्षामा पढ्ने विद्यार्थी हल्ला गरेको गरे, हल्ला गरेको गरे, कुनै पनि हातमा नपर्ने, यस्तो हाम्रो तरिकाले पढायो भने पढ्दै पढ्दैन, उनीहरूलाई जम्मै चिज चाहिन्छ। हैरान भएर प्रिन्सिपलले, हाम्रो खड्का सर जस्तै प्रिन्सिपलले एकजना म्याथमेटिक्सको एकदम प्रोफेसर विज्ञलाई बोलाएर, सर यो बच्चाले साह्रै दुःख दिए, पढ्दै पढेनन्, जति पैसा लिन्छ दिनु, यसलाई राम्रोसँग अनुशासनमा राखेर पढाइदिनु। अब उनी त विशेषज्ञ देवी सर जस्तै म जस्तै लागे घमण्ड गरेर म त सबै गर्छु, भित्र पसेँ म सिकाउँछु, पैसा पाउने रहेछ। टपमा बसे जस्तै ती 3 कक्षाका बच्चाहरू बसेका थिए। ऊ चाहिँ म्याथमा के को विषय ख्याल गर्नु होला, म्याथको विषय भित्र पसे। भाइ बहिनीहरू म किन आएको थाहा छ? वास्तै गरेनन्। को तपाईँ? म तिमीहरूलाई पढाउन आएको, यस्तो जाबा पढाउन आएका मान्छे कति आए कति आए, कुनै विद्यार्थीले टेर्या होइन। ल आज मेरो बेइज्जत हुने भयो बाबा भन्ने भएपछि उनले एउटा टिक अँगाले। म्याथका शिक्षक थिए नि त। भाइ बहिनीहरू मलाई एउटा कुरा असाध्यै मन पर्दैन, भन्नु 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 सर, यो पढ्ने कुरो चाहिँ मलाई बडो पटक्कै मन पर्दैन। हो सर, हामीलाई मन पर्दैन। त्यसो भए आज एउटा काम गरौँ, तिमीहरूले तिम्रो हेडमास्टरलाई झुटो बोल्नु, ढाँट्नु, हामीलाई पढाउन लगाएको सरले भन्नु, म चाहिँ तिमीहरूलाई घुमाउन रमाइलो गर्न लान्छु। हुन्छ सर भनेर ताली बजाए, खुसी भए। अनि उसलाई त्यो म्याथको शिक्षक थियो, दिमागमा राखिराख्नु फेरि। त्यसपछि लिएर गए, लगेपछि अप्ठ्यारो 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 बाटोमा माथि लगेछ। माथि गएपछि एउटा केटो कराएछ, सर थकै लाग्यो। ए थकै लाग्यो, ल बस्नु पर्यो। यसो बस्ने ठाउँ खोजे त अलि पर एउटा चौर थियो, सर त्यहाँ चौरमा बस्नु, ल जाउँ। 30जना बच्चालाई लिएर चौरमा बसे। अर्को एउटा कराएछ, सर भोक लाग्यो। ए केही खान मन छ, यसो दौडे हेर त यता वरपर कतै खानेकुरा छ कि हेर्न गएछन्। गएको चाहिँ एउटा ठेलाभरि सुन्तलाहरू राखेको रहेछ। खुसी हुँदै आयो, सर त्यहाँ सुन्तला छ खाने। कुन विषयको मास्टर थियो? म्याथको। बडा ख्याल गर्नु होला। ए सुन्तला छन्, कति कतिवटा खान मन छ भन त? दुई दुईवटा खाने सर। तिमीहरू कतिजना छौ भन त? 1 2 3 4 5, 30जना छौँ सर। म्याथको शिक्षक नि। दुई दुईवटा खान मन लाग्यो, एउटालाई कति पर्छ गएर सोध त? गएछ, सोधेर आयो, सर एउटालाई 5 रुपियाँ पर्दो रहेछ, 5 पर्दो रहेछ, तिमीहरू 30जना 5 रुपियाँको दरले कति पर्ने भयो भन त भनेको थियो। एउटा केटीले कुरो बुझेछ, भाग भाग मास्टरले पढाउनु थाल्यो। त्यति गाह्रो हुन्छ बच्चालाई सन्तुलनमा ल्याएर बुझाएर पढाउनु। आज देवी सरले हँसाउँदै रमाउँदै हामीले जे गऱ्यौँ नि, तपाईँलाई त्यो टेक्निक त्यो पद्धतिमा जानुहोस् है। त्यसो भयो भने बच्चा रमाउँछन्, खुसी हुन्छन्, पढ्छन् भन्ने खालको मैले कुरा गरेँ। धेरै कुराहरू गर्न मन थिए। 4 प्रकारका शिक्षक हुन्छन्, ख्याल गर्नुहोला, बडो गहिरो कुरा छ। ती चारमध्ये तपाईँ कुन बन्ने तपाईँको कुरा हो। पहिलो खालको एउटा शिक्षक हुन्छ प्रश्न गइराखेका थिए एकजना विद्वान, बाटामा गिटी कुट्ने मान्छे भेटिएछ। पहिलो गिटी कुट्ने मान्छेलाई उसले सोधेछ, तपाईँ के गर्दै हुनुहुन्छ? उसले के उत्तर दिएछ भन्दाखेरि, देख्दैनस् गिटी कुट्दैछु, आँखा फुटेका छन्। अलि अगाडि गएछ, अगाडि अर्को पनि गिटी कुट्दै रहेछ। उसलाई सोधेछ के गर्दै हुनुहुन्छ? उसले भन्यो के गर्नु, यो गिटी कुटेर ज्यान पाल्दैछु।
ज्यान पाल्नै पर्यो। अलि पर गएछन्, अर्कोले गिटी कुटेको रहेछ, उसलाई सोधेछन् के गर्दै हुनुहुन्छ? उसले भनेछ त्यहाँ मन्दिर बनाउँदैछन्, म पनि यो ठाउँको मान्छे, मेरो पनि जिम्मेवारी हुन्छ नि, गरिब छु त के भयो, श्रम छ पसिना छ नि त, त्यस कारण गिटी कुटेर अलिकति पैसा बढी बढी मिहिनेत गरेर अलिकति पैसा चन्दा दिएर मन्दिर बनाउन सघाउनु। एउटै केस हो, एउटै घटना हो, एउटै प्रकृतिको काम छ, तर यी तिनजना मान्छेलाई तपाईँ तुलना गर्नु। र शिक्षक तेस्रो तहको मान्छे हुनुपर्छ। खालि जाने, जागिर पकाउने, खाने, मेरो समय त 4 बजीसम्म हो नि भन्ने, 4:30 बजीसम्म बस्नु पऱ्यो भने अतिरिक्त पाइन्छ कि पाइँदैन भन्ने त्यो खालको व्यक्ति जागिरे हुन्छ, शिक्षक हुँदैन। शिक्षकले बदल्छ बच्चालाई, परिवर्तन गर्छ, उसले पढाउन मात्र काम गर्दैन, घरमा पनि बुझ्छ शिक्षक विद्यार्थीको कहिलेकाहीँ साँझ राखेर पनि उसले पढाउने गरेको हुन्छ। जबसम्म विद्यार्थीलाई बदल्दैन तबसम्म त शिक्षक खुसी हुँदैन, त्यो खालको एउटा शिक्षक हुन्छ भन्ने भनाइ छ। र आफूलाई बारम्बार त्यो त्यसरी काम नगर्ने शिक्षकलाई चाहिँ सधैँ जाँदै उही कुरो पढाउने शिक्षकलाई चाहिँ त्यो डेट एक्सपायर भएको औषधि भन्ने चलन छ सधैँ हो। त्यही भएर कोही शिक्षक 25 वर्ष पढाएर पनि उही मात्रै कुरा पढाउनु भएको हुनाले उसँग 1 वर्षको अनुभव हुन्छ। कोही शिक्षक दिनका दिन नयाँ टेक्निक लगाउँदै पढाउनु भएको हुनाले एकै वर्षमा उसले 25 वर्षको अनुभव प्राप्त गरेको हुन्छ। त्यही भएर तपाईँ विदेशमा जानुभयो, अमेरिका जानुभयो भने कति वर्ष पढायो भनेर नम्बर दिँदैन, कसरी पढायो, कस्तो पढायो, कतिको बदल्यो भनेर उसलाई चाहिँ त्यहाँ चाहिँ 20 वर्षको मान्छे पनि प्रोफेसर हुन्छ। नेपालमा चाहिँ 50 वर्ष नपुगे प्रोफेसर हुँदैन, प्रोफेसर हुनै दिँदैन, उमेर पुगेन भने त के भन्छ। त्यसो भएको हुनाले हामी शिक्षक हौँ, ती कुराहरू छन्। मैले अब धेरै शिक्षाको कुरा तपाईँलाई म गर्दिनँ, तिन चारवटा कुराहरू छन् जुन गम्भीर छन्, त्यो राख्न चाहन्छु। पहिलो कुरो के हो भन्दाखेरि हामी यो देशका सबैभन्दा सचेत, सबैभन्दा जिम्मेवार, समाजलाई बदल्नका निम्ति आएका मान्छे हौँ। जम्मा सबै बिग्रिसक्यो, सबै भत्किसक्यो, जहाँसुकै बेइमानी, जहाँसुकै भ्रष्टाचार, जहाँसुकै कुरा काट्ने, एउटा मात्रै बाँकी छ, त्यो हो शिक्षक, जो पवित्र छ। शिक्षकले पनि ठाउँ छोड्यो भने, शिक्षकले पनि जिम्मेवारी बोध गरेन भने, शिक्षकले पनि हिम्मत हारे भने यो समाज खतम भएर जानेवाला छ। त्यसो भएको हुनाले तपाईँहरू यो देशको नेतृत्व हो, लिडर हो, तपाईँहरू यो देशको अगुवा हो, तपाईँहरूमा आशा छ देशको। त्यस कारणले गर्दा आफ्ना विद्यार्थीहरूलाई तपाईँहरूले शिक्षा पनि दिनु, होमवर्क पनि गराउनु, तर साथसाथमा एउटा मान्छे बनाउने खालको एउटा नैतिक शिक्षादेखि लिएर मान्छे बनाउने खालका भ्यालु एजुकेसन चाहिँ बारम्बार दिनुपर्ने हुन्छ। त्यसमा तपाईँको भूमिका होस् भन्ने म चाहन्छु। हेर्नु, तपाईँहरूलाई लाग्छ कहिलेकाहीँ कति गर्नु दुःख गरेको छ, तपाईँको करेसाबारीमा अथवा चाहिँ तपाईँको चाहिँ त्यो गमलामा फुल रोप्दाखेरि तपाईँले के गर्नुहुन्छ? माटो हाल्नु भएको छ, मल हाल्नु भएको छ, पानी हाल्नु भएको छ, घाम पानीबाट छेक्नु भएको छ, किराहरूबाट छेक्नु भएको छ, औषधि हाल्नु भएको छ, एउटा अन्न फलाउनलाई कति दुःख गर्नुभएको छ, तर पनि त्यो अन्न फल्छ कि फल्दैन थाहा छैन। तर झार आफै उम्रन्छ, उम्रेको उम्रै गर्छ। त्यसलाई पानी पनि चाहिन्छ, त्यसलाई माटो जल तपाईँले केही गर्नु पर्दैन। तपाईँको दिमागभित्र पनि, शिक्षकको दिमागभित्र पनि अल्छीको झार, ईर्ष्याको झार, लोभको झार, हे गर्ने खालको जिन्दगीको झार, घमण्डको झार धेरै आइरहेको छन्। तर ज्ञानको फल, बलिदानको फल, निर्माणको फल, आविष्कारको फल फलाउनलाई तपाईँ लागिराख्नु भएको छ भने झारहरू गोड्दै जान्छ, झारले उम्रदै गर्छ, उखेल्दै जानुपर्दछ। हाम्रा इच्छा त्यो खालको एउटा सङ्कल्प तपाईँभित्र हुनुपर्छ भन्ने मलाई लागेको छु। विद्यार्थीलाई सपना देख्न सिकाउनु, निदाएको बेलामा देखिने सपना भन्छौँ नि हामी, त्यो सपना होइन। असली सपना के हो? जसले निदाउन दिँदैन, केही नयाँ गर्नका निम्ति चिन्तित बनाइराख्छ, मैले यो गर्नु छ भनेर। विद्यार्थीलाई सपना देख्न सिकाउनु, प्रश्न गर्नु सिकाउनु। र विद्यार्थीको र तपाईँको सम्बन्ध के हो? यो अभिभावक र तपाईँको सम्बन्ध के हो? क्या स्कुल र तपाईँको सम्बन्ध के हो? आँखाको र हातको जस्तो सम्बन्ध हो। हातमा चोट लाग्यो भने आँखामा आँसु आउँछ, तर आँखाको आँसु आँखाले पुस्न सक्दैन। आँखाको आँसु पुछ्नलाई हातको आवश्यकता पर्छ। र तपाईँहरूको आँखामा आँसु आयो भने प्रशासनले, म्यानेजमेन्टले पुछ्नुपर्छ, म्यानेजमेन्टको आँखामा आँसु आयो भने तपाईँहरूले पुछ्नुपर्छ। त्यो एउटा सम्बन्ध, त्यति प्यारो सम्बन्ध बनाएर प्रशासन र स्कुल शिक्षकहरू हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग एउटा दृष्टि हुनुपर्छ। त्यो के हो भन्दाखेरि सुन्निएर मोटाएको हो कि स्वस्थ भएर मोटाएको हो? मान्छे त मोटो त छ नि, रोग लगाएर मोटाएको पनि हुनसक्छ, साँच्चै स्वस्थ भएर मोटाएको पनि हुनसक्छ। विद्यार्थीहरूलाई पनि हामीले त्यो बुझ्नुपर्छ, त्यो विद्यार्थीको क्षमता के हो भनेर पहिचान गरेर उसलाई बदल्ने खालको काम गर्नुपर्ने हुन्छ।
र अब धेरै कुराहरू छन्, हामीलाई संस्कारले खतम पारेको छ, हामीलाई कुरा काट्ने बनाएको छ, हामीलाई गफ गर्ने बनाएको छ, कामभन्दा कुरा बढी गर्ने गर्छौँ, घमण्डी हामीलाई बनाएको छ। तर हामी शिक्षकहरू धेरै कुराबाट मुक्त हुनुपर्छ, घमण्डबाट मुक्त हुने आउँछ बानी। यो कहिले कहिले मलाई कस्तो लाग्छ भन्दा आज कसैलाई प्याच्च नराम्रो बोलेँ, खुब रिस उठिरहेको थियो, घर गएपछि दिमागमा आउँछ है तेरिका मैले कस्तो नराम्रो बोलेछु, भोलि त मर्नुपर्छ, म चाहिँ अब रिसाउँदिनँ भनेर सङ्कल्प गरेर दिमागभरि मेरो के छ भन्दा म भोलि रिसाउँदिनँ। भोलि आयो बिहानदेखि दिमागमा के छ, आज म रिसाउँदै रिसाउँदिनँ। बडो सोध्दै सोध्दै गएको बेलामा एक कहाँ कुन चाहिँ मान्छेले पक्क नचाहिने कुरा गर्छ, भित्रबाट ढन रिस उठिहाल्छ। यी स्वभावहरू हुन्, स्वभावलाई समाप्त पार्न सकिन्न तर घटाउन सकिन्छ। हामी शिक्षकले घटाउनुपर्छ भन्ने मलाई लाग्दछ। शिक्षण रहरले गर्ने कि करले गर्ने भन्ने प्रश्न हो। करले गर्नुभयो भने तपाईँ धेरै माथि जान सक्नुहुन्न, रहरले गर्नुभयो भने तपाईँ धेरै माथि जान सक्नुहुन्छ। यी चिजहरू यहाँ छन्। अब अन्तिममा एक दुईटा साना सन्दर्भ भनेर म कविता भन्छु। धेरै कुरा अलि धेरै समय भएको भए म एक एक घन्टाकै शिक्षक के भन्ने बताउँथेँ। आज मैले बाहिर बाहिरको कुराहरू तपाईँसँग गरेको छु। एक दुईटा घटना बताउँछु, मलाई मन एकदम चित्त दुखेको कुरा। त्यो के हो भन्दाखेरि अघि देवी सरले पनि त्यो गोर्खीको कविता पढ्नुभयो नि।